सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो। योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
व्यवस्थापक, अब्बल नेतृत्व र परिचालन क्षमता भएका कुलमान घिसिङलाई बर्खास्ती गर्नु पर्यो। बर्खास्ती गर्नुपर्नेको कारण के हो?
सरकारले के भन्यो भने डेडिकेटेड र ट्रङ्क लाइनको पैसा कुलमान घिसिङले उठाउन सक्नु भएन, खोज्नु भएन, फगत स्टन्ट मात्रै गर्नुभयो भन्ने छ क्या।
गजब। अब तपाईँको प्रश्न पनि उतैपट्टि खालको जस्तो लाग्यो मलाई।
कैयौँ मुद्दामा हामी प्रतिपक्षी बेन्चमा भएको नाताले राप्रपा सँगै उठबस त हुने भयो, किन संसदीय सङ्घर्षमा होइन, आज पनि होइन, उहाँहरू पनि उठ्नुभयो नि त, उठ्नुभयो।
पहिला हुन्थ्यो, आज त त्यहाँ पार्टीको त देखिएन सिंहदरबारमा।
अहिले हाम्रो यो मुद्दामा साथ दिनुभएको छ। यो सहकार्य र सङ्घर्ष मुद्दासँग सम्बन्धित हुन्छ। राप्रपा अहिले संसदीय सङ्घर्षमा सरकारको व्यथितिको विरुद्ध लड्ने प्रक्रियामा सँगै उभिएको नाताले गर्दा संसदीय सङ्घर्षमा हाम्रो सहकार्य हुन्छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि जो राप्रपा मार्फत भइरहेको छ त्यहाँ चाहिँ के भन्छ हाम्रो सङ्घर्ष हुन्छ।
सरकारले के भन्यो भने डेडिकेटेड र ट्रङ्क लाइनको पैसा कुलमान घिसिङले उठाउन सक्नु भएन, खोज्नु भएन, फगत स्टन्ट मात्रै गर्नुभयो भन्ने छ क्या।
गजब। अब तपाईँको प्रश्न पनि उतैपट्टि खालको जस्तो लाग्यो मलाई। ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे नि चाहिँ बिजुलीको चाहिँ लाइन जोड्नु भनेर कसले भने? यो प्रधानमन्त्रीले भने। सदनमा म बोल्दा बोल्दै माइक काटेँ होइन, म बोल्दा बोल्दै माइक काटेँ होइन, त्यो पैसा उठाउने विषय प्रवेश गराउने बित्तिकै।
अब लामो अहिले केही भन्ने छैन। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
प्रधानमन्त्रीको प्रतिनिधित्व कुनै मन्त्रीले गर्दा
हजुर आफ्नै बैठकमा हुनुहुन्थ्यो, किन एकाएक चाहिँ नि मन्त्री परिषदको बैठकले यस्तो खालको निर्णय गर्यो?
अब यो मैले अहिले भने अब लामो हुन्छ, मलाई समय छैन है। म बडो यो पटक पनि बडो चिन्तित र दुखित पनि छु। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो।
बोलाइयो,
मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो।
तर
त्यसो भए तपाईँले भनेअनुसार
म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल गरे।
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
अध्यक्षज्यू, अहिले तिनै पक्षले
एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा, त्यही दिन तुरुन्तै राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे।
योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
आज राप्रपालाई बोलाउनु भएन नि अध्यक्षज्यू, राप्रपालाई आज बोलाउनु भएन, राप्रपालाई आज किन नबोलाउनु भयो?
ओलीजी निरङ्कुश नै हुन थाल्नु भएको
प्रतिपक्ष दलको मोर्चाको बैठक।
यस्तो कस्तो।
होइन, उहाँहरूको एजेन्डा र हाम्रो एजेन्डा फरक भएको हुनाले, तर अहिले उहाँहरू पनि विरोध गर्नुभएको छ।
तपाईँहरूसँगै हुनुहुन्छ संसदमा त?
हामी अहिले मिलेकै छ, हामी कुरा गरेकै छौँ।
हस्, thank you. कोही समय चलाउनु भयो तपाईँहरू पनि, अब यो सत्ता कसरी चलाउने भन्ने राम्रैसँग थाहा छ। अब सरकारले कसलाई पदस्थापन गर्ने, कसलाई सरुवा गर्ने, कसलाई नियुक्ति गर्ने भन्ने विषय त मन्त्री परिषदमा निहित होला। यो देशको प्रधानमन्त्री कार्यालयसँग त्यति अधिकार त छँदैछ होला। माओवादीलाई चाहिँ के को यो भूत चढेर यहाँ संसद अवरुद्ध गर्दै हुन्छ तपाईँहरू?
अहिले लामो समयदेखि शासकीय अराजकता, व्यथिति, अनियमितता र भ्रष्टाचारको विरुद्ध त हामीले खबरदारी गर्दै आएका छौँ। संसदबाट, सडकबाट, खबरदारी सभा मार्फत नै गर्दै आएका छौँ। यहाँहरूलाई राम्रोसँग थाहा छ। पछिल्लो समय शासकहरूलाई के त्यस्तो समस्या पर्यो जो मात्र 4 महिना बाँकी रहेका कुशल प्रशासक, व्यवस्थापक, अब्बल नेतृत्व र परिचालन क्षमता भएका कुलमान घिसिङलाई बर्खास्ती गर्नु पर्यो। बर्खास्ती गर्नुपर्नेको कारण के हो? यो सामान्य विषय छैन। हेर्दा सामान्य कर्मचारी देखिन्छ, तर यहाँ बनियतपूर्ण सोच छ। किनकि निजीकरण ऐन 2050 संशोधन गरेर सिङ्गो नाफामा गएको यो चाहिँ सार्वजनिक संस्थान जलविद्युत प्राधिकरणलाई के अरे विद्युत प्राधिकरणलाई निजीकरण गर्ने र आफ्ना जल माफियाहरूलाई चाहिँ कमिसनको आधारमा कौडीको भावमा राज्य मात्र त यो जलाशयको आयोजना सुम्पिनको निम्ति नै यो सरकारले कुलमानलाई बर्खास्ती गरे। कुलमानले मानेनन्, उनले गैर कानुनी काम म गर्दिनँ, होइन, राष्ट्रलाई घाटा लाग्ने काम म गर्न सक्दिनँ भनेको कारणले गर्दा सरकारको खराब नियतको कारणले भएका जुन निर्णय छन्, कुलमानको बर्खास्ती, खराब मानिस ल्याएर खराब काम गर्ने, राष्ट्रलाई डुबाउने, माफियाहरूलाई चाहिँ के गर्ने, राष्ट्र सुम्पिने उद्देश्य जो अहिले गतिविधि भइरहेको छ, त्यस कारणले हामीले औपचारिक जवाफ माग्न खोजेको। त्यो पनि मन्त्री परिषदको निर्णय भएको हुनाले सत्तापक्ष मानिसहरूले सत्तापक्षले के भनेको छ भने विभागीय मन्त्रीले जवाफ दिए पुग्छ र हामीले भनेका छौँ यो मन्त्री परिषदको निर्णय भएको नाताले मन्त्री परिषदको प्रमुख त प्रधानमन्त्री हुन्छन्, त्यस कारण औपचारिक जवाफ प्रधानमन्त्रीले दिनुपर्छ। के त्यस्तो अप्ठ्यारो आइलाग्यो र किन तपाईँले यो गैर कानुनी निर्णय गर्न बाध्य हुनुभयो? त्यही पनि ढाँटेर नेपाल सरकारतर्फबाट प्रवक्ता आफैले सरकार प्रवक्ताले निर्णय भएको छैन भन्नुभयो, तर निर्णय गर्नुभयो। नेपाल सरकारले नै जनतालाई ढाँटो, राष्ट्रलाई ढाँटो, ढाँट्न पाइसै पाइँदैन, नैतिक हिसाबले फेरि त्यही पदमा बस्न मिल्छै मिल्दैन, यो नैतिक विषय हो कि होइन भनेर औपचारिक प्रश्न गर्न हामीले सामान्य प्रधानमन्त्रीलाई बोलाएका छौँ। त्यस कारणले गर्दा आजको संसद अवरुद्ध भएको। धन्यवाद।
मन्त्रीले जवाफ दिएर तपाईँलाई चित्त बुझ्दैन?
त्यो मन्त्रीले मन्त्री स्तरीय निर्णय हो र? मन्त्री स्तरीय निर्णय होइन, यो मन्त्री परिषदको निर्णय भएको नाताले मन्त्री परिषदको प्रमुखले जवाफ दिनुपर्छ। फेरि यहाँलाई राम्रोसँग थाहा छ, पछिल्लो समय सत्ता पक्षको असफलताकै कारणले राजावादीहरूको जो सलबलाट देखिन्छ, सक्रियता देखिन्छ, होइन, त्यो चाहिँ सत्ता पक्षको प्रतिगामी सोच, चिन्तन, दृष्टिकोण, व्यवहारकै कारणले गर्दा फेरि अरूलाई नै फाइदा, धमिलो पानीमा माछा मारिन्छ प्रवृत्तिलाई फाइदा पुगेको कारणले गर्दा यो सामान्य विषय छैन। यसलाई व्यवस्थित ढङ्गले प्रतिवाद गर्ने हाम्रो समस्या हुन्छ।
तर ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने तपाईँहरूले साट्नु पऱ्यो टिआरसीसँग।
अनि ज्ञानेन्द्रजीले के बोल्नुहुन्छ जवाफ तपाईँले मसँग नमाग्नुहोस्, होइन, ज्ञानेन्द्रजीको आफ्नो कुरा छन् र शान्ति प्रक्रियासँग सम्बन्धित विषय लामो होइन, जवाफ दिने आवश्यक छैन।
त्यो जवाफ दिन लायक सम्झिनुहुन्न।
प्रचण्डले त जवाफ दिनुभयो किन?
उहाँको व्यक्तिगत कुरा हो। मैले मेरो तर्फबाट भन्नुपर्दाखेरि शान्ति प्रक्रियासँग सम्बन्धित विषय तपाईँलाई देख्नुभयो होइन, सर्च कमिटी बिचमा निष्क्रिय भएको थियो, त्यसलाई सक्रिय बनाउने निर्णय भयो। त्यसपछि हामी त सरकारमा छैनौँ, सरकारले गरेको निर्णय त्यही पनि कुलमानजी र सामान्य प्रधानजीको लडाइँ त विद्युत बकौता 22 अरब 26 करोड उठाउने कि नउठाउने, कुलमान घिसिङ उठाउनुपर्छ, सामान्य प्रधानजी उठाउनु हुँदैन भन्ने लडाइँ त सुरुदेखि चलिरहेको थियो। फेरि मान्य ऊर्जा मन्त्री र कुलमानजीको लडाइँ चलिरहेको थियो, यहाँलाई थाहा छ। उहाँले सिधै सबै जलाशय आयोजना निजीकरणलाई दिने, कमिसन आयोजना दिने तयारी गर्नुभएको छ, मन्त्री स्तर निर्णय गर्नुभयो, कुलमानजीले मान्नु भएन। भनेपछि उहाँहरूको यो कमिसनसँग नमिलेर कमिसन कुलमान नदिने, कमिसन नदिई बस्न नपाउने भन्ने चाहिँ समस्या उहाँहरूको बिचको कुरा हो, उहाँले निकाल्नुभयो। यसमा हाम्रो कुनै संलग्नता छैन, औपचारिक जवाफ पनि दिनु पर्दैन।
अब डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब पैसा अब उठ्छ कि उठ्दैन? त्यसो सरकारले उठाउनको लागि नियुक्ति गऱ्यौँ भन्दैछ है नयाँ।
होइन, 22 अरब 26 करोड मिना गर्न त बिचौलियालाई मिना गर्न त नियुक्ति गरे हो, उठाउन नियुक्ति गर्नै पर्दैन थियो, कुलमानजी काफीसँग थिए नि।
अब
धन्यवाद।
कुलमान घिसिङलाई लामो समयदेखि माओवादी केन्द्रले माया गर्यो, तपाईँहरू यो लोड सेडिङ पनि हामीले हटाओ भनेर भन्नुभयो, पहिलादेखि नै उहाँलाई माया गर्दै आउनुभयो। त्यसले शङ्का उत्पन्न भयो कि सरकारलाई कुलमान घिसिङ माओवादीले नि निकै माया गरिरहेछ, सरकारलाई असफल बनाउनेतर्फ जालान् भनेर तपाईँको मायाले अलि अप्ठ्यारो पार्यो कि कुलमान घिसिङलाई अलिक कम गरे अब हुन्थेन?
अब यसो गरौँ, माया भन्ने विषय रहेन। कुलमानजीको तर्फबाट व्यवस्थापकीय जुन नेतृत्व गर्नुभयो, कुशल नेतृत्व प्रदान गर्नुभयो, 18 घन्टा लोड सेडिङ भएको मुलुकमा लोड सेडिङ मुक्त गराउनु भयो, यी सबै घटनाक्रमले घाटामा गएको विद्युत प्राधिकरण नाफामा गएको छ, 27% विद्युत चुहाट हुन्थ्यो, अहिले 12% झरेको छ। समग्रमा हेर्दाखेरि उहाँ कुशल प्रशासक हो, व्यवस्थापक हो, नेतृत्व परिचालन क्षमता भएको नाताले असललाई असल, खराबलाई खराब भन्न पाइँदैन। के असललाई चाहिँ दण्डित गर्ने, खराबलाई पुरस्कृत गर्ने हो? उहाँले चाहिँ राम्रालाई दण्डित गर्नुहुन्छ, खराबलाई पुरस्कृत गर्नुहुन्छ भने चाहिँ उहाँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कुलमानजी खराब हो। हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि असललाई असल भन्नुपर्छ, असललाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले कुलमानजीको प्रशंसा गरे हो, अरू कुरा होइन। धन्यवाद।
विपक्षीको मोर्चामा आज राप्रपालाई तपाईँले सिंहदरबार बोलाउनु भएन कि राप्रपा नआयो कि के हो?
होइन,
देखिएन अघि पछि त देख्न सक्ने हो हामीले,
संसदीय सङ्घर्षमा कैयौँ मुद्दामा हामी प्रतिपक्षी बेन्चमा भएको नाताले राप्रपा सँगै उद्ध्वस्त हुने भयो। किन संसदीय सङ्घर्षमा होइन, आज पनि होइन, उहाँहरू पनि उठ्नुभयो नि त, उठ्नुभयो।
पहिला हुन्थ्यो, आज त त्यहाँ पार्टीको त देखिएन सिंहदरबारमा।
अहिले हाम्रो यो मुद्दामा साथ दिनुपर्छ। यो सहकार्य र सङ्घर्ष मुद्दासँग सम्बन्धित हुन्छ। राप्रपा अहिले संसदीय सङ्घर्षमा सरकारको व्यथितिको विरुद्ध लड्ने प्रक्रियामा सँगै उभिएको नाताले गर्दा संसदीय सङ्घर्षमा हाम्रो सहकार्य हुन्छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि जो राप्रपा मार्फत भइरहेको छ त्यहाँ चाहिँ के भन्छ हाम्रो सङ्घर्ष हुन्छ।
सिंहदरबारमा नबोलाउनु भएकै हो तपाईँहरू?
होइन, अहिले अब त्यो आवश्यकता महसुस ठानिएन, गरिएन।
Thank you.
धन्यवाद।
धन्यवाद।
अब सांसद माननीय विधायिका हुनुहुन्छ होइन, सरकारको काम कर्तव्य अधिकार, मन्त्री परिषदको काम कर्तव्य अधिकार त राम्रैसँग तपाईँलाई थाहै छ। सरकारले विधि पुर्याएर प्रक्रिया पुर्याएर एकजना कर्मचारीलाई बर्खास्त गर्ने, पदस्थापन गर्ने, सरुवा गर्ने, बढुवा गर्ने अधिकार त राख्छ होला नि त्यो सरकारले। तपाईँहरूले किन विरोध गर्नुभयो कुलमानजीको लागि ल्याएर?
पहिला सुरुमा उहाँले गरेको काम हेर्नु पर्यो, एक विगतमा उहाँको कार्य सम्पादन हेर्नु पर्यो र उहाँको कार्यकाल कति बाँकी छ, यो बिचमा सरकारलाई त्यस्तो के चटारो पर्यो, के हटाइहाल्नु पर्ने, यो के हो किन हो भन्ने चिज अलिकति म प्रश्न गर्न चाहन्छु। के हो भने सडकमा आवाजहरू सरकारको विरुद्धमा सडकमा प्रशस्त आवाजहरू निक्लिएको छ। सरकार सञ्चालन यताका सरकारको गतिविधि अनि त्यस पछाडि नागरिक स्तरमा सम्पादन गर्नुपर्ने कामहरू केही पनि छैन, अर्थतन्त्र डामाडोल छ। यी विषयहरूमा सरकार चुकिराखेको छ, केही पनि गरेको छैन। नियत नै सरकार गठनको बेलामा मैले त भनिसकेको थिएँ, कसैलाई बचाउन कसैलाई फसाउन बनेको सरकार हो भनेको थिएँ। यो बिस्तारै प्रमाणित हुँदै गएर अहिले चाहिँ के हो भने सडकमा त्यो आवाजहरू निक्लिरहँदाखेरि अथवा अर्को पक्षीय आवाज पनि छ, अर्को पक्षीय आवाज निक्लिँदाखेरि जस्तो सुकै कार्य सम्पादन गरेको जतिसुकै जनस्तरमा लोकप्रिय भए पनि हामी डन्डा चलाउन सक्छौँ जस्तो सुकै परिस्थितिमा नि भनेर तल सडकमा देखाउनको लागि गरिएको कारबाही हो।
सरकारले आफ्नो दम्ब देखायो।
दम्ब, कायर दम्ब, कायरताभित्रको दम्ब, कायरताभित्रको दम्ब। तल सडकमा डर छ, हातमा भएको डन्डा कसलाई चलाउने भन्दा कुलमानलाई यति लोकप्रिय मान्छे, यति राम्रो कार्य सम्पादन गरे मान्छेलाई नि हामीले यसरी हटाउन सक्छौँ भनेर देखाउन खोजे हो।
तपाईँहरूको बुझाइ चाहिँ के हो छोटोमा भनिदिनु, कुलमान घिसिङलाई किन हटाए?
यही हो तल सडक दम्ब देखाएर तल मैले भने नि केही आवाजहरू व्यवस्था विरोधका आवाजहरू पनि छन्, त्यतापट्टि देखाउनलाई होला।
दम्ब मात्रै हो?
त्यस पछाडि गएर त्यहाँभित्र नमिलेका सेटिङहरू छन् मन्त्रालयमा, मन्त्रालयभित्र त सेटिङ नमिले हो नि। अनि यसरी कार्य सम्पादनका सन्दर्भमा उहाँको कार्यकालमा, उहाँको कार्यकालमा होइन 12 अर्ब कमा प्राधिकरणले
कमायो।
होइन, उहाँको कार्यकालमा होइन, यो
तर सरकारले आरोप पनि लागेछ नि त।
देशबाट जेनेरेटर र होइन
आज पढ्नुभयो, समाचार पढ्नुभयो, कुलमान घिसिङलाई सोधेको स्पष्टीकरण हेर्नुभयो तपाईँले?
भनेको तपाईँको आशय के हो? ठिक हो कुलमानलाई कारवाही गरे भन्न खोज्नु भयो?
होइन, मेरो त केही छैन, हामी स्वतन्त्र पत्रकार, हामी कसैको पक्ष विपक्ष हुँदैनौँ।
मेरो त होइन, मेरो दलको तर्फबाट होइन, होइन हुँदै होइन।
तर सरकारले के भन्यो भने डेडिकेटेड र ट्रङ्क लाइनको पैसा कुलमान घिसिङले उठाउन सक्नु भएन, खोज्नु भएन, फगत स्टन्ट मात्रै गर्नुभयो भन्ने छ क्या।
गजब। अब तपाईँको प्रश्न पनि उतैपट्टि खालको जस्तो लाग्यो मलाई। अब म अलिक प्रश्न आउँछु। यो प्रधानमन्त्री हुने बित्तिकै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे नि चाहिँ बिजुलीको चाहिँ लाइन जोड्नु भनेर कसले भने? यो प्रधानमन्त्रीले भने। सदनमा म बोल्दा बोल्दै माइक काटेँ होइन, म बोल्दा बोल्दै माइक काटेँ होइन, त्यो पैसा उठाउने विषय प्रवेश गराउने बित्तिकै समितिमा हामीले यो विषयमा कति कति चाहिँ बोलेका छौँ, आवाज उठाएको छौँ। र जब अनि उहाँ कुलमानजीले ताकेता गरेर विद्युत काटिदिने बित्तिकै प्रधानमन्त्री हतार हतार जोड भन्ने कसले? अनि त्यो जे पनि त्यो जस्तो सुकै नै आरोप लाउनु पाइन्छ होइन। उठाउँदै हुनुहुन्थ्यो, उठाउँदै होइन, सरकारले त नउठाउनको लागि छ सेटिङ सरकारको।
सरकारले लगायो क्या आरोप त।
के कुरा गर्नुभयो?
अब उठ्दैन डेडिकेटेड र ट्रङ्क लाइनको पैसा त।
हेर्दै जानु होला, हेर्दै जानु होला। किनभने प्रधानमन्त्री बन्ने बित्तिकै उहाँले त त्यही बाटोमा हिँड्नु भएको थियो क्यारे। धेरै बेर 8-9 महिना लाग्यो, पैसा उठ्दै थियो। अब हेर्नु होला,
22 अर्बको राहत दिने भयो उद्योगपतिहरूले।
यो भित्रको रहस्य नै त्यही हो नि। त्यहाँ त हर्ष बढाइन्छ नि त उनीहरूको त, कुलमानलाई हटाइसके पछाडि।
अब तपाईँहरूले एउटा निर्णय गर्नुभयो, पार्टी निर्णय गर्नु, यो कुलमान घिसिङलाई हटाएको सन्दर्भमा पनि पहिलादेखि पनि राष्ट्रिय स्वतन्त्र पार्टी अलि मौन बसिरहेछ भन्ने आइरहेको थियो। तपाईँहरू अब सडकमा जसले आन्दोलन गरे पनि अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व र सहभागिता रहन्छ भन्ने गर्नुभएको छ। सडकमा त धेरै थरीका मान्छेहरू आउन थाले, गणतन्त्रवादीहरू पनि आउन थाले, सत्तारूढ दल पनि सडकमै जान थालिसक्यो, व्यवस्थाको विरोध गर्ने राजा चाहिन्छ भन्नेहरू पनि सडकमै छन्। तपाईँहरू जाने चाहिँ साथ लाउने चाहिँ कसको हो?
जनजीविकाका सन्दर्भमा सरकारले गरेको यस्ता कुकर्मका विषयमा उठेका आवाजहरूको नेतृत्व रासोपाले लिन्छ।
भनेको राजावादीहरूको आन्दोलनमा पनि तपाईँहरू जानुहुन्छ?
त्यहाँ हामी अहिले जाँदैनौँ, त्यहाँ हामी अहिले जाँदैनौँ।
गणतन्त्रवादीहरूसँगै जानु।
बालेन शाहको स्ट्याटस कस्तो लाग्यो तपाईँलाई? गाडिदिन्छु भन्नेवाला छ नि।
त्यो उहाँको शब्दको विषयमा अब कतिलाई त्यही रमाइलो लाग्छ, कतिलाई रमाइलो लाग्दैन, मैले टिप्पणी गरिनँ।
मानिलिनु नेपालका ठुल्ठुला पदहरू चाहिँ सरकारले बिक्री गर्दैछ, माफिया बिचौलियाहरूको नजरमा आएर भन्ने छ।
35 वर्ष भयो, 35 वर्ष भयो, 35 वर्ष भयो,
अब राष्ट्र ब्याङ्कको गभर्नर पनि नियुक्ति हुन बाँकी नै छ, कुलमान घिसिङको नियुक्ति,
35 वर्ष भयो। राजदूत किनबेच, नियामक किनबेच, संवैधानिक यो 35 वर्ष भयो। यसकै हो क्या हामीले उठाएको आवाज, बोलेकै यसैमा हो। अनि यता गभर्नरकोमा पनि ए यो गएको यसमा पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्।
त्यसको सौदाबाजी भएको तपाईँलाई शङ्का छ?
अघिल्लोपल्ट गभर्नर चाहिँ दलीयकरणको मार्फतबाट अघिल्लो गभर्नरका कारणले गर्दा समग्र अर्थतन्त्र के बन्यो, के बन्यो? सक्षम चाहिन्छ, क्षमतावान चाहिन्छ, बजार बुझेको चाहिन्छ, मनी मार्केट बुझेको चाहिन्छ, समग्र बजार बुझेको चाहिन्छ। अब हेरौँ।
अहिले शङ्का छ तपाईँलाई? अब गभर्नरको पद र विद्युत प्राधिकरणको पद साटासाट गरे सत्तारूढ दलले भन्ने लागेको छ?
ए बाबा, अहिलेको तपाईँ, मैले अहिले तपाईँलाई भने 35 वर्षदेखिको चलेको यो संस्कृतिको विरुद्धमा बोलेछौँ, खबरदारी गरेका छौँ। के को शङ्काको कुरा गर्नुभयो नि?
हस्, thank you.